लोड सेडिङ अन्त्य मात्रै भन्यौँ, अहिले सबैले कुलमान घिसिङले के गर्यो भन्दा लोड सेडिङ अन्त्य गर्यो भन्दा त्यो त साधारण कुरा थियो। तपाईँको गोसाइकुण्डमा मान्छेले बोकेर लगेर हामीले बत्ती बाल्यौँ। गोसाइकुण्डमा मान्छे के पनि थिएन, बोकेर गोसाइकुण्डमा बत्ती बाल्नुपर्छ भनेर पाथिभरामा लगेर बत्ती बाल्यौँ। मेरो जागिर सुरु भएकै यो स्वर्गद्वारी भन्ने प्युठानको स्वर्गद्वारी भन्ने एउटा ठाउँ छ, त्यो मेरो जागिर 51 साल सुरु भएकै 51 साल सुरुबाटै मैले स्वर्गद्वारीमा बत्ती बालेर सुरु गरे हो। पार्टी नै सब सर्वेसर्व होइन। पहिलो कुरा आफ्नो सन्ततिलाई हेर्नुहोस्, देशलाई हेर्नुहोस्, जनतालाई हेर्नुहोस्, समाजलाई हेर्नुहोस् र हिजो गरेका कामको परिणामलाई हेर्नुहोस्। अनि मत परिवर्तन मात्रै होइन, अब पार्टी पनि परिवर्तन गर्नुहोस्, सोच पनि परिवर्तन गर्नुहोस्। उज्यालो नेपाल पार्टी हामी सफल हुन सकेनौँ। हामी चुनावको प्राविधिक रूपले हामी जित्न सकेनौँ, तर उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो। हामीले यो बागमती प्रदेशलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेछौँ र देशैभरि चाहिँ त्यो किसिमले हामी सङ्गठन विस्तारमा लागेका छौँ र बागमती प्रदेशको सरकार उज्यालो नेपाल पार्टीले बनाउँछ। म पनि त्यो केरोसिनमा मट्टीतेलमा चाहिँ त्यो बालेर पढेर आएको, यत्रो यत्रो कालो आउँथ्यो बिहानै होइन, गाउँमा बत्ती आएको, बत्ती देखेको काठमाडौँ आएपछि। अनि यो बत्ती चाहिँ बाल्नुपर्छ भन्ने मेरो अन्तर्हृदयदेखि नै थियो। पार्टी पनि अब एउटै पार्टी भनेर सधैँ बस्यो भने त्यसले काम गर्दैन, आफ्नो लागि पनि काम गर्दैन, देशको लागि पनि काम गर्दैन। म पहिलोचोटि आएको, पहिलोचोटि नै एउटा प्राविधिक रूपले असफल भएँ। वास्तवमा भन्ने हो भने म जिन्दगीमा कहिले पनि असफल नभएको मान्छे, सधैँ प्रथम भएको मान्छे। म पनि गाउँमै पढेको मान्छे, रामेछापको विकट गाउँमा तत्कालीन समयमा न रोड थियो, न बत्ती थियो, न टेलिफोन थियो, के पनि थिएन। गाउँमा बसेरै पढेको मैले 5 क्लाससम्म गाउँमा बसेर पढेँ। त्यसपछि सधैँ फर्स्टै हुन्थेँ। काठमाडौँमा आएर पढेँ, सधैँ फर्स्ट नै हुन्थेँ। इन्डियामा गएर इन्जिनियरिङ पढेँ, सधैँ फर्स्ट नै हुन्थेँ। त्यसपछि म जागिर खान आएँ, काठमाडौँ आएर विदेश, सबै साथी विदेश गए, तर म नेपालमै बस्छु भनेर यो विद्युत क्षेत्रमा काम गरेँ र जुन जुन ठाउँमा काम गरेँ सधैँ मलाई विद्युत प्राधिकरणका नेतृत्व र त्यहाँका कर्मचारी र सम्बन्धित ठाउँका जनताले सधैँ चाहिँ राम्रो इन्जिनियरको रूपमा प्रस्तुत गरेकै थियो। जिल्ला कमिटीका सदस्यज्यूहरू, विगत आम सभामा, विगत आम चुनावमा आफ्नो उम्मेदवारी दिनुभएका उम्मेदवार साथीहरू, आज गाउँपालिका पाँच पोखरी थाङपाल गाउँपालिकाको कमिटीमा निर्वाचित, सर्वसम्मत निर्वाचित अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित वडा कमिटीका साथीहरू, यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आस्याङ अङी, आपा आमा, नाना आमा सबैलाई फ्याफुल्ला नमस्कार। आज म 2 दिनको यात्रामा हिजोदेखि आजसम्म, हिजो करिब हामी 10 बजे, 10-11 बजे काठमाडौँबाट हिँडेको र आजसम्म आउँदाखेरि मैले विभिन्न ठाउँमा मेलम्चीदेखि हिजो दिनभरि हेलम्बु गाउँपालिकाको पनि एउटा वडामा हामी पुग्यौँ।
र त्यसपछि पाँचपोखरी थाङ्पाल गाउँपालिकाका 2 नम्बर 3 नम्बर हुँदै राति हामी 10 बजे 10, 10:30 बजे यहाँ आइपुगेका थियौँ। र हिजो आज बिहान पनि बिहानभरि नै हामी विभिन्न टोल टोलमा पुग्यौँ र करिब 20-25 ठाउँमा हामीले यो पाँच पोखरी थाङ्पाल गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइलाई भेट्ने मौका पायौँ। हिजोदेखि आजसम्म मैले करिब करिब 500 भन्दा बढी आमा बुवा दाजुभाइहरूलाई भेट्ने मौका प्राप्त भयो र धेरै ठाउँमा त्यहाँदेखि यहाँसम्म आउँदाखेरि यहाँहरूले जुन किसिमको स्वागत सत्कार मेरो लागि र हाम्रो टिमको लागि गर्नुभयो, त्यसको लागि सर्वप्रथम यहाँ उपस्थित र यहाँ उपस्थित नरहेका तर हिजोदेखि नै स्वागत सत्कारमा लागिरहनुभएका यस गाउँपालिकाका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक हार्दिक धन्यवाद। र आज यहाँ उपस्थित भएर यहाँहरूले जुन कार्यक्रममा सहभागी हुनुभयो, यहाँहरूप्रति म हार्दिक आभारी प्रकट गर्न चाहन्छु। सर्वप्रथम म यो गाउँपालिकाको जुन कमिटी बन्यो, अध्यक्ष उपाध्यक्ष लगायत सानो कमिटी बनेको छ, त्यो कमिटीले राम्रो काम गर्न सफल होस् र त्यो कमिटीले यो गाउँपालिकाको लागि मात्रै होइन, सिन्धुपाल्चोकभरि नै राम्रो मेसेज दिने हिसाबले काम गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो कमिटी बनेको छ, युवा साथीहरू संलग्न भएको छ। यहाँहरूले अब आउने चुनावको लागि मात्रै होइन, त्यसपछिको लगातारको चुनावहरूमा उज्यालो नेपाल पार्टीलाई सिन्धुपाल्चोकको थाङ्पाल गाउँपालिकामा स्थापित गराएरै छोड्नेछ भन्ने मेरो पूर्ण विश्वास छ। मैले अघि हाम्रो फुलबहादुर बमजनजीले पनि भन्नुभएको थियो, खाना पनि धेरै खाएपछि मिठो लाग्दैन, जागिर पनि एउटै जागिर धेरै खाएपछि मिठो के अरे राम्रो हुँदैन। अहिले त एकदमै आफ्नो करियरको लागि धेरै परिवर्तन गर्ने चलन चलेको छ। गीत पनि एउटै गीत धेरै सुन्यो भने त्यति मिठो लाग्दैन। पार्टी पनि अब एउटै पार्टी भनेर सधैँ बस्यो भने त्यसले काम गर्दैन, आफ्नो लागि पनि काम गर्दैन, देशको लागि पनि काम गर्दैन। त्यो भएको हुनाले अब नयाँ परिवर्तनको लागि नयाँ पार्टीमा लाग्नुपर्छ। अब मेरो त पुर्खौली पार्टी पुर्खादेखि एउटै पार्टीमा लागेको छ। मेरो बाउले पनि यही पार्टीमा मत हालिरह्यो, अब म पनि यही पार्टीमा हालिरहन्छु भन्नुभयो भने तपाईँले आफ्नो लागि त ठुलो भुल गर्नुहुनेछ, आगामी सन्ततिको, आफ्नो सन्ततिको लागि पनि ठुलो भुल गर्नुहुनेछ। तसर्थ अब तपाईँहरूले परिवर्तन गर्नुपर्छ। देशको परिवर्तनको लागि आफ्नो मतको परिवर्तन मात्रै होइन, सोचको परिवर्तन गर्नुपर्छ। र पार्टी भनेको ठुलो कुरा होइन, देश ठुलो हो, समाज ठुलो हो र आफ्नो सन्तति र यो देशको नागरिक ठुलो कुरा हो। त्यो भएको हुनाले यो पार्टी नै सब सर्वेसर्व होइन। पहिलो कुरा आफ्नो सन्ततिलाई हेर्नुहोस्, देशलाई हेर्नुहोस्, जनतालाई हेर्नुहोस्, समाजलाई हेर्नुहोस्।
र हिजो गरेका कामको परिणामलाई हेर्नुहोस् अनि मत परिवर्तन मात्रै होइन, अब पार्टी पनि परिवर्तन गर्नुहोस्, सोच पनि परिवर्तन गर्नुहोस्। सोच परिवर्तन गर्नु भएन र पार्टी परिवर्तन गर्नु भएन भने धेरै दुःख पाउँछ। नेपालीले त पाउने नै भयो, देशले पनि पाउँछ र हाम्रा सन्ततिहरूले अझै पनि धेरै दुःख पाउँछ। त्यो भएको हुनाले मैले तपाईँहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने अब तपाईँहरूले आफ्नो पार्टी, हिजो लिगेसीको पार्टी भन्छ, लामो समयसम्म पुर्खादेखि चाहिँ पार्टी एउटा पार्टीमा लाग्यो भनेर त्यसरी नलाग्नु होला। र अब सही व्यक्तिहरू छान्नुहोस्, सही सोच भएको पार्टी छान्नुहोस्, सही व्यक्ति सोच भएको व्यक्तिहरू छान्नुहोस्। त्यसले समाज परिवर्तन गर्छ, देशको परिवर्तन गर्छ। तसर्थ आज यहाँ उपस्थित सम्पूर्ण साथीहरू कोही पनि पार्टीसँग नजोडिएको सायद कमै होला, धेरै थोरै व्यक्तित्वहरू मात्रै पार्टीसँग नजोडिएको होला। तर अब नयाँ सोचका साथ नयाँ पार्टीलाई फर्मेसन गरेर अगाडि बढ्नुपर्छ। मैले पनि उज्यालो नेपाल पार्टी भनेर आउनुपर्ने त्यस्तो बाध्यात्मक स्थिति मेरो केही पनि थिएन। पार्टी खोलेर एकदमै ठुलो चाहिँ फाइदा लिन्छु अथवा ठुलो परिवर्तनको लागि मैले यो देशमा ठुलो काम गर्छु भनेर मैले धेरै कुरा सोचेको होइन। तर मैले 30 वर्ष काम गर्दाखेरि ब्युरोक्रेसीमा मैले काम गरेँ, 30 वर्ष काम गरेँ र 12-13 वर्ष त मैले कार्यकारी भूमिकामा काम गरेँ र त्यसपछि 3 वर्ष 3 महिना 3 मन्त्रालय सम्हालेर काम गरेँ र करिब करिब आजको पोलिटिकल पार्टीका नेताहरू प्राय सबैसँग काम गरेँ, सबै प्राइम मिनिस्टरहरूसँग काम गरेँ। तर मैले देखेको एउटा चिज के हो भने यो अहिलेको परिस्थितिको र अहिलेको नेतृत्व, हिजोका नेतृत्वहरूबाट नेपालको समृद्धि र नेपालको युवाहरूलाई यहाँ राखेर यहीँ रोजगारी दिने, यहीँ काम गर्ने वातावरण बनाउने र समाजको परिवर्तन गर्ने त्यो भविष्य मैले देख्न सकिनँ र आर्थिक क्रान्तिको भविष्य देख्न सकिनँ, यो देशको आर्थिक रूपान्तरणको भविष्य देख्न सकेन र सुशासन कायम हुन्छ भनेर त्यो भविष्य मैले देख्न नसकेको हुनाले अब त्यो हुटहुटी मैले जुन अनुभव गरेको छु, उहाँहरूबाट पनि अनुभव गरेको छु, उहाँहरूले कामै गरेन भनेको पनि होइन, राजनीतिक परिवर्तनमा धेरै ठुलो काम गरेको छ, केही चाहिँ डेभलपमेन्ट विकास निर्माणमा पनि केही काम गर्नुभएको छ। तर अब जुन स्पिडमा देशले जनताले विकास निर्माण र परिवर्तन चाहिरहेको छ त्यो उहाँहरूबाट सम्भव छैन। त्यो भएको हुनाले त्यो अनुभवलाई हिजो मैले गरेको अनुभव एउटा ब्युरोक्रेसीमा, पोलिटिकल फिल्डमा र आफ्नो विज्ञताको अनुभवलाई अब देशको परिवर्तन, देशको आर्थिक रूपान्तरणको लागि लागू गर्नुपर्छ। त्यो हुटहुटीको कारणले मैले राजनीतिक फिल्डमा आएको हुँ। राजनीतिक फिल्ड भनेको बिना राजनीतिक नेतृत्व बिना यो देशमा समग्र परिवर्तन सम्भव छैन, त्यो पनि बुझेको छु। एउटा कार्यकारी भूमिकामा रहेर एउटा मन्त्रालय सम्हालेर अब समग्र क्षेत्रको चाहिँ परिवर्तन सम्भव छैन। त्यो समग्र क्षेत्रको परिवर्तन भनेको राजनीतिक नेतृत्व जुन टप पोस्टमा पुग्नुपर्छ, पुग्ने चाहिँ अवस्था आउँछ, त्यसपछि मात्रै समग्र क्षेत्रको परिवर्तन हुन्छ, समाजको परिवर्तन र आर्थिक रूपान्तरण त्यसपछि मात्रै सम्भव हुन्छ र सुशासन त्यसपछि कायम हुन्छ, सामाजिक न्याय त्यसपछि स्थापित हुन्छ। तसर्थ हामीले राजनीति गर्न किन आयौँ कुलमान घिसिङलाई बाध्यता किन पर्यो? म वास्तवमा भन्यो भने एउटा विज्ञताको नाताले म कुनै पनि ठाउँमा गएर म एउटा रिटायर्ड लाइफ बिताउन सक्थेँ। म काम गर्दा गर्दै पनि जुन जुन बेला राम्रो काम गर्छु भनेर काम गरेँ, त्यही त्यही बेला मलाई त्यो संस्थाबाट निकालियो। मैले अस्ति मात्रै तपाईँहरूले भर्खर एक वर्ष अगाडि 4 महिना बाँकी कार्यकालमा विद्युत प्राधिकरणबाट निकालियो। तर त्यसपछि 6 महिना पनि नहुँदै जनताले मलाई यो 3टा मन्त्रालयको भूमिकामा स्थापित गरायो। त्यो मैले जनताले भनेको छु, किनभने जेनजी आन्दोलनपछि जुन किसिमको परिस्थिति आयो र मेरो आवश्यकता महसुस त्यहाँ भयो र मैले त्यो मन्त्रालय सम्हाल्न गएँ। त्यो भएको हुनाले यो परिवर्तनको लागि म आएको हुँ। मेरो व्यक्तिगत फाइदाको लागि हो भने म कुनै वर्ल्ड ब्याङ्क, एडिबी अथवा कुनै कुनै इन्टरनेसनल चाहिँ कम्पनीहरूमा बीसौँ लाख तलब खाएर बस्न सक्ने र आफ्नो लाइफ चाहिँ एकदमै लग्जरियस लाइफ बिताएर बस्न सक्ने स्थितिमा हुन्थ्यो होला। जसले पनि मलाई मेरो एउटा आफ्नो विज्ञताले, आफ्नो चाहिँ जुन किसिमको डेडिकेसन, कमिटमेन्ट, मेरो जुन काम गर्ने शैली छ त्यसले मलाई सबैले चाहिँ मन पराउँछन्, सबैले बोलाउँछन्, सबैले मेरो विज्ञता लिन खोज्छन्। तर मैले त्यो सन्तुष्टि, मलाई सन्तुष्टि लागेन। त्यो सन्तुष्टि त्यो म आफ्नो हिसाबले त्यसरी लागेको भए यो राजनीति क्षेत्रमा आएर आज म बिहानदेखि बेलुकासम्म यो चुनाव पछि पनि करिब 2 महिना भयो, 10-15 दिन हामी रेस्ट गऱ्यौँ। त्यसपछि हामी लगातार बिहानदेखि बेलुकासम्म जनतासँग भेटघाट गर्दैछौँ, सबैसँग चाहिँ आफ्नो चाहिँ विभिन्न फोरममा भेटघाट गर्दैछौँ, आफ्नो कमिटमेन्टहरू प्रस्तुत गर्दैछौँ। यसरी दुःख गर्नुपर्ने अथवा चाहिँ हिँडिरहनु पर्ने अवस्था थिएन। मैले यो देशको परिवर्तनको लागि, यो देशमा परिवर्तन हुनुपर्छ, यो देशमा देशको सामाजिक परिवर्तन हुनुपर्छ, आर्थिक परिवर्तन हुनुपर्छ भनेर त्यो चाहिँ जिम्मेवारी बोधका साथ आएको हुँ। त्यसैले यो राजनीतिक फिल्डमा म आएँ। यो राजनीतिक फिल्डमा आउँदा म पहिलोचोटि आएको, पहिलोचोटि नै एउटा प्राविधिक रूपले असफल भएँ। वास्तवमा भन्ने हो भने म जिन्दगीमा कहिले पनि असफल नभएको मान्छे, सधैँ प्रथम भएको मान्छे। म पनि गाउँमै पढेको मान्छे, रामेछापको विकट गाउँमा तत्कालीन समयमा न रोड थियो, न बत्ती थियो, न टेलिफोन थियो, के पनि थिएन। गाउँमा बसेरै पढेको मैले 5 क्लाससम्म गाउँमा बसेर पढेँ। त्यसपछि सधैँ फर्स्टै हुन्थेँ। काठमाडौँमा आएर पढेँ, सधैँ फर्स्ट नै हुन्थेँ। इन्डियामा गएर इन्जिनियरिङ पढेँ, सधैँ फर्स्ट नै हुन्थेँ। त्यसपछि म जागिर खान आएँ, काठमाडौँ आएर विदेश, सबै साथी विदेश गए, तर म नेपालमै बस्छु भनेर यो विद्युत क्षेत्रमा काम गरेँ र जुन जुन ठाउँमा काम गरेँ सधैँ मलाई विद्युत प्राधिकरणका नेतृत्व र त्यहाँका कर्मचारी र सम्बन्धित ठाउँका जनताले सधैँ चाहिँ राम्रो इन्जिनियरको रूपमा प्रस्तुत गरेकै थियो। र मैले मास्टर्स गरेँ, इन्जिनियरिङमा मास्टर्स गरेँ, अनि एमबिए गरेँ, दुईवटा मास्टर्स गरेँ र पढ्दा पढ्दै पनि धेरै मेहनत गरेको छु। मैले कमिटेड भएर एउटा ठुलो चाहिँ मेहनतका कडा परिश्रमका साथ काम गरेको छु र मेहनत पनि गरेको छु। मैले छोटो मेरो ब्याकग्राउन्ड किन भनेको भने त्यसले तपाईँहरूलाई पनि, तपाईँहरूका बालबच्चाहरूलाई, यहाँका चाहिँ युवाहरूलाई पनि केही प्रेरणा मिलोस् भनेर मैले आफ्नो ब्याकग्राउन्ड अलिकति तपाईँहरूलाई भनेको हो। म पनि त्यो किसानकै परिवारबाट आएको हो, तर मैले एउटा ठुलो कडा परिश्रमका साथ र एउटा डेडिकेसन, कमिटमेन्ट र इन्टेग्रिटी, सबभन्दा ठुलो कुरा चाहिँ विश्वास कमाउनु पर्दो रहेछ। त्यो विश्वास जब फेल हुन्छ, विश्वास फेल भएपछि लिडरसिप फेल हुन्छ, सबैतिर फेल हुन्छ।
बिजनेस पनि त्यही हो। मैले चिलिमे हाइड्रो पावर कम्पनीमा काम गर्दाखेरि 4 वर्ष काम गरेँ। 4 वर्षमा त्यहाँका रसुवाली जनतालाई समृद्ध बनाउनलाई हाइड्रो पावरमा कसरी चाहिँ जनताको सेयर दिनुपर्छ भनेर पहिलोचोटि हामीले गरेका हौँ। अहिले धेरै ठाउँमा हाइड्रो पावरमा सेयर दिन थालेको छ। त्यहीँको जनतालाई जागिर दिनुपर्छ, बाहिरको भन्दा त्यहीँको जागिर दिनुपर्छ भनेर एक घर एक जागिरको कन्सेप्ट ल्यायौँ हामीले चिलिमेमा। त्यसपछि त्यहाँको कामको लागि त्यहीँकैलाई चाहिँ हामीले काम दिनुपर्छ भन्यौँ। ठेक्का पट्टाको कामहरूमा पनि उहाँहरूलाई संलग्न गरायौँ। सेयरबाट पनि फाइदा भयो, ठुलो आर्थिक रूपान्तरण भयो रसुवामा। एउटा काठमाडौँको नजिकको जिल्ला रसुवा चाहिँ एउटा ठुलो परिवर्तन एउटा भयो। त्यसले गर्दाखेरि रसुवाबाट मलाई निकाल्दै 4 वर्षपछि निकालियो, तर 1 महिनासम्म रसुवा बन्द गर्यो त्यहाँको जनताले, सबै पार्टी मिलेर बन्द गरेको, कोही कुनै एउटा पार्टीले बन्द गरेको होइन। र त्यहाँबाट जाँदै गर्दाखेरि मैले बुझेको जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ भनेर मेरो सधैँ जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ, जनतालाई माथि ल्याउनुपर्छ भन्ने कुरा मैले सधैँ बुझेको कुरा हो। त्यहाँबाट म बाहिर आएँ, 1.5 वर्षसम्म काम नदिइकन राख्यो। त्यसपछि एकैचोटि म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ मलाई नियुक्ति भयो। तत्कालीन प्रधानमन्त्री, तत्कालीन चाहिँ ऊर्जा मन्त्री। त्यो रसुवाको कामको जुन किसिमको प्रचार आयो मिडियामा, त्यसले गर्दाखेरि कुलमान घिसिङ के रहेछ भनेर धेरै ठाउँमा चिनियो र आइडेन्टिटी मेरो भयो र उहाँहरूले राइट म्यान भनेर राख्नुभयो। र वर्षौँसम्म लोड सेडिङमा रहेको विद्युत प्राधिकरण के अरे नेपाललाई लोड सेडिङको अन्त्य गऱ्यौँ हामीले, 1 महिनाभित्र अन्त्य गऱ्यौँ। 18 घन्टासम्म लोड सेडिङ थियो, 1 महिनाभित्र लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ मात्रै अन्त्य भएन, करिब करिब 25-30 वर्षसम्म घाटामा रहेको संस्था करिब 35 अरबभन्दा बढी घाटामा थियो। त्यो संस्था एकै वर्षमा नाफामा आयो र 8 वर्षमा म कार्यकारी निर्देशक करिब करिब 8 वर्ष, पहिलो कार्यकाल 4 वर्ष, दोस्रो कार्यकाल 4 वर्ष भए। 8 वर्षमा करिब करिब 1 खरबभन्दा बढी हामीले त्यहाँबाट नाफा कमाउन सफल भयो। यो ठुलो परिवर्तन थियो। लोड सेडिङ अन्त्य मात्रै भन्यौँ, अहिले सबैले कुलमान घिसिङले के गर्यो भने लोड सेडिङ अन्त्य गर्यो भन्दा त्यो त साधारण कुरा थियो, तर त्यो भित्रको कुरा धेरै अरू कुरा विषय लुकेको छ। जनताले धेरै कुरा त्यसलाई चाहिँ जनता माझमा त्यो आउन सकेको छैन। लोड सेडिङ चाहिँ यो जनताको चाहिँ मन मनमा गढेको कुरा थियो, तर त्यो लोड सेडिङ हेर्नुहोस्, त्यो लोड सेडिङ कसलाई थियो? सहरी क्षेत्रका करिब करिब 50-55% जनतामा मात्रै लोड सेडिङ अन्त्य भएको थियो। किनभने त्यो बत्ती नै त्यो सहरी क्षेत्रमा मात्रै पुगेको थियो। केही ठाउँमा 72 सालसम्ममा सहरी क्षेत्रमा मात्रै बत्ती पुगेको थियो। केही ठाउँ यहाँ माइक्रो हाइड्रोले बलेको थियो होला, केही ठाउँ अलिकति सिन्धुपाल्चोकको करिब 30-40%, 40-45% मात्रै विद्युतीकरण थियो, ग्रिडको विद्युतीकरण। देशैभरि हेर्दाखेरि करिब 45-46% जनता बत्ती नै पुगेको थिएन, 24 घन्टा लोड सेडिङमा थियो। त्यसलाई लोड सेडिङ अन्त्यको कुरै भएन। त्यो भएको हुनाले 8 वर्षमा बत्ती अघि आएको 1911मा राणाहरूले बत्ती ल्याएको उहाँले अघि भनिसक्नु भएको छ। दरबारको लागि बत्ती ल्याएको, राणाहरूलाई बत्ती बाल्नको लागि फर्पिङ जलविद्युत भन्ने 500 किलोवाटको बत्ती ल्याएको। त्यो पनि त्यो बत्तीले चाहिँ मान्छे मर्छ कि भनेर पहिला चाहिँ फर्पिङको एउटा घरमा, साधारण मान्छेको घरमा त्यो बत्ती बालेर टेस्ट गरेको। राणाको घरमा सिधै बत्ती बाल्यो भने त्यो राणाहरू मर्छ कि फेरि बत्ती बालेर भन्ने त्यो मान्छेलाई त्यो उ गरेर पहिला त्यो घरमा बालेर अनि त्यस टेस्ट भएर अब नमर्दो रहेछ भनेपछि आएको त्यो बत्ती। 1911 भनेको करिब 72 सालमा 105 वर्ष पुगेको थियो। त्यो घर अहिले पनि छ त्यो है, त्यो पहिलो पटक नेपालमा बत्ती बलेको। 105 वर्षमा करिब 50-55% मात्रै बत्ती पुगेको रहेछ। तर विगत 8 वर्षमा हामीले करिब करिब 100% ठाउँमा बत्ती पुर्याएका छौँ। 100% गाउँ गाउँमा तपाईँको कर्णालीका टुप्पो टुप्पोमा, ताप्लेजुङको टुप्पोमा सबै ठाउँमा बत्ती पुगेका छौँ। मेरो एउटै उद्देश्य थियो, म पनि त्यो केरोसिनमा मट्टीतेलमा चाहिँ त्यो बालेर पढेर आएको, यत्रो यत्रो कालो आउँथ्यो बिहानै होइन, गाउँमा बत्ती आएको, बत्ती देखेको काठमाडौँ आएपछि। अनि यो बत्ती चाहिँ बाल्नुपर्छ भन्ने मेरो अन्तर्हृदयदेखि नै थियो। त्यो बत्ती बाल्नको लागि मैले पैसा त चाहियो, फेरि सरकारले दिँदैन होइन, अर्थ मन्त्रालयले पैसा दिँदैन, त्यत्रो पैसा कहाँबाट ल्याउने भन्दाखेरि हामीले जो करिब 1 खरब पैसा कमायौँ विद्युतीकरणमा, त्यसको सबभन्दा बढी पैसा हामीले विद्युतीकरणमा लगानी गऱ्यौँ, कमाएर लगानी गऱ्यौँ, केही ऋण पनि लियौँ, ऋण लिएर कमाएर लगानी गऱ्यौँ। त्यो लगानीबाट प्राधिकरणलाई नाफा छैन। यो हरेक घर घरले गाउँ गाउँमा जति पुगेको छ बत्ती, हरेक घरले 30 रुपियाँ मात्रै तिर्छ, हरेक घरले 30 रुपियाँ तिर्छ। तर त्यो लगानी खरबमा छ, त्यो कहिल्यै उठ्दैन। तर त्यो उठ्दैन भनेर राज्यले लगानी नगर्ने होइन, राज्यको दायित्व हो, त्यो सामाजिक दायित्व हो, राष्ट्रिय दायित्व हो, त्यो लगानी गर्नै पर्छ, बत्ती पुर्याउनै पर्छ। त्यो दायित्व जनता त्यो मनमा जबसम्म आउँदैन त्यो बत्ती पुग्दैन। किनभने राज्यको दायित्व हो भनेर म निस्किने बेलामा हरेकको घरमा बत्ती पुगोस् भनेर मैले त्यो काम गरेको थिएँ। त्यो कुरो बाहिर आएको छैन। त्यो मात्रै होइन, मैले हरेक गुम्बा, मस्जिद, मन्दिर सबै ठाउँमा बत्ती पुर्याउनु पर्छ भनेर तपाईँले सिन्धुपाल्चोकको कुनै पनि गुम्बा खाली छैन होला सायद, म कहाँ आए जतिको सबै बत्ती पुर्याएको छु मैले। सिन्धुपाल्चोकको आमायाङ्ग्रीदेखि लिएर धेरै गुम्बाका लामाहरू आउनुभएको थियो। 10 करोड 15 करोड जति लाग्छ मैले चाहिँ हेलिकप्टर लिफ्ट गरेर भए पनि बत्ती बालौँ त्यो चाहिँ गुम्बाहरूमा भनेर बत्ती बालेको छु। आमा यो एरियाको कुनै पनि गुम्बा खाली छैन। त एउटै बाँकी रहेछ यो 5 पोखरी। 5 पोखरीमा मलाई त्यो बेला धेरै साथीहरूलाई मलाई पनि त्यति चाहिँ फलोअप गर्न त्यति आउनु भएन। म मन्त्री हुँदाखेरि धेरै साथीहरू आउनुभएको थियो अघि चाहिँ। त्यसपछि मैले तुरुन्तै यो स्टडी गरेर ल्याइहाल्नु भनेर भनेको थिएँ। 4.5 करोडको इस्टिमेट आएको रहेछ। बिहान पनि मैले कुरो गरिसकेको छु। त्यो तुरुन्तै चाहिँ फरवर्ड गर्नु, म के के गरेर हुन्छ, म आफू नभए पनि म गराउँछु भनेर भनेको छु। त्यो काम म बत्ती पुर्याउने काम म आफू बाहिर रहे पनि गराउँछु भन्ने मलाई म प्रतिबद्ध छु, होइन? किनभने तपाईँको गोसाइकुण्डमा मान्छेले बोकेर लगेर हामीले बत्ती बाल्यौँ। गोसाइकुण्डमा मान्छे के पनि थिएन, बोकेर गोसाइकुण्डमा बत्ती बाल्नुपर्छ भनेर पाथिभरामा लगेर बत्ती बाल्यौँ। मेरो जागिर सुरु भएकै यो स्वर्गद्वारी भन्ने प्युठानको स्वर्गद्वारी भन्ने एउटा ठाउँ छ। त्यो मेरो जागिर 51 साल सुरु भएकै 51 साल सुरुबाटै मैले स्वर्गद्वारीमा बत्ती बालेर सुरु गरेको हो। म एक महिनामा 6 घन्टा हिँड्नुपर्ने ठाउँमा एक महिनासम्म तलमाथि हिँड्दाखेरि 1.5 घन्टामा हिँड्न सक्ने भएछ म त्यो ठाउँमा मैले बत्ती बालेर सुरु गरेको। म धार्मिक ठाउँहरूमा बत्ती बाल्नु, सुदूरपश्चिमका गुम्बा, मस्जिद, मन्दिरहरूमा पनि हामीले पुर्याएका छौँ, गाउँ गाउँमा पुर्याएको छ। तर केही ठाउँहरूमा विकटताको कारणले ठेकदारले काम नगर्दा केही ढिलो भएको छ। अलिक केही ठाउँहरूमा एकदम विकट ठाउँहरूमा अझै केही ठाउँ बाँकी छ, तर माइक्रो हाइड्रोले त्यो ठाउँ बलिरहेको छ। यो चाहिँ ठुलो परिवर्तन थियो भन्ने मलाई लाग्छ। किनभने विद्युतीकरण लोड सेडिङ अन्त्य चाहिँ भन्दा पनि यो चाहिँ ठुलो कुरा हो। र हामीले विद्युत त्यो बेला 72 सालमा 800 मेगावाटको बत्ती थियो। 105 वर्ष अगाडि राणाहरूले 500 किलोवाट भनेको आधा मेगावाट हो। आधा मेगावाटबाट सुरु गरेर 105 वर्षमा 800 मेगावाट पुगेछ र त्यो पनि हिउँदयाममा 300 मेगावाट आउँदो रहेछ। त्यसबाट हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ 72 सालमा। त्यसपछि 8 वर्षमा हामीले 4200 4200 मेगावाट पुर्यायौँ 8 वर्षमा र 8000 मेगावाटको प्रोजेक्टहरू अहिले निर्माणमा छन्।
यो दिनका दिन प्रोजेक्टहरू अगाडि आइरहेछ र इम्पोर्ट मात्रै गर्ने कन्ट्री देशले भारत र बङ्गलादेशसम्म पनि 20 अरबसम्मको विद्युत हामीले बेच्न सफल भयो, 20 अरबसम्मको। अब प्रत्येक वर्ष त्यो बढ्दैछ। भारत र बङ्गलादेशमा विद्युत नेपालले बेच्छ भन्ने कल्पना पनि थिएन, लोड सेडिङ अन्त्य हुन्छ भन्ने कल्पना पनि थिएन। लोड सेडिङ अन्त्य मात्रै होइन, सबै ठाउँमा विद्युत पुग्यो, सबै ठाउँमा चाहिँ विद्युतीकरण भयो र हामीलाई पुगेर हामीले विद्युत भारत र बङ्गलादेशमा बर्खायामको 5 महिनामा हामीले करिब 20 अरबको बत्ती निर्यात गर्न सफल भयो। यो आर्थिक क्रान्ति, यो क्रान्ति चाहिँ विद्युत क्षेत्रमा भएको क्रान्ति हो, यो ठुलो चाहिँ परिवर्तन हो। र हाइड्रो पावरमा जनताले सेयर पाउनुपर्छ, जनताले सेयर पाउनुपर्छ, जनतालाई पनि हाइड्रो पावरको धनी बनाउनुपर्छ भन्ने सुरुवातै हामीले गरेका हौँ। चिलिमेबाट सुरुवात गरेका हौँ। अहिले हरेक प्राइभेट सेक्टरले त्यो नीति लागू गर्नुपर्छ। सबैतिर अहिले त्यो चाहिँ सेयरको कुरा आएछ, अझै पनि त्यसलाई परिमार्जन गर्नुपर्नेछ। त्यो भएको हुनाले हामीले एउटा मोडल चिलिमेको सेयर बेचेर 100 रुपियाँको सेयर 2810 बेचेर 3 गुणा 4 गुणा चाहिँ बोनस सेयर लिएर करिब 100 गुणा सेयर बढेर चाहिँ एउटा परिवारले चिलिमेको सेयर बेचेर काठमाडौँको एउटा कुनामा छाप्रो बनाउन सक्ने अवस्था पुग्यो। एउटा चाहिँ चिलिमेको रसुवाको छाप्रोमा बस्नेले पनि एउटा चाहिँ काठमाडौँको चाहिँ एक कुनामा छाप्रो बनाउन सक्ने अवस्था पुग्नु भनेको यही हो समाजवाद भनेको, यही हो बिपीको समाजवाद भने पनि, यो कम्युनिस्टको समाजवाद, प्रजातान्त्रिक समाजवाद पनि, जे भने पनि यही परिवर्तन, गरिबलाई माथि ल्याउने नै परिवर्तन हो, त्यही हो समाजवाद भनेको। अब हामीले सोचेको परिवर्तन भनेको धनीलाई मात्रै अझ धनी बनाउने भनेको होइन, धनी र गरिबको बीचको अन्तरलाई पनि धेरै कम गर्नुपर्छ भनेको। आज गरिब चाहिँ मर्नै पर्छ, गरिबले केही पाउनै पर्छ पाउनै हुँदैन भन्ने होइन। जुन हिसाबले आज आत्महत्या गर्नुपर्ने अवस्था पुगेको छ, बस्न ठाउँ नपाएर आफ्नो बास उठीबास भएको अवस्था छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो व्यवस्थित गर्न सकेन भने राज्यको दायित्व कहाँ पुग्छ? राज्यले त त्यो करुणा पनि चाहिन्छ। त्यो किसिमको करुणा भएन, त्यो किसिमको जिम्मेवारी बोध भएन भने, सबै नागरिकप्रतिको जिम्मेवारी बोध भएन भने राज्य राज्य कसरी हुन्छ? त्यो भएको हुनाले सबै कुरा व्यवस्थापन गर्नुपर्छ। तपाईँको सहरको व्यवस्थापन पनि गर्नुपर्छ, सबै व्यवस्थापन गर्नुपर्छ, त्यसलाई सही ट्र्याकमा ल्याउनुपर्छ। तर राज्यले सबैको व्यवस्थापन गरेर राज्यले त्यो किसिमको नागरिकको जुन चिच्याहट छ त्यसलाई पनि हेर्नुपर्छ। एउटा राज्यको दिलमा चाहिँ एउटा करुणा पनि हुनुपर्छ। यसरी जबरजस्ती सबै कुरा हुँदैन। त्यो भएको हुनाले सबै समृद्धि हुनुपर्छ, देश एकदमै राम्रो हुनुपर्छ, सबै समृद्ध हुनुपर्छ, तर गरिब चाहिँ तलको तल, गरिब तल हुनुपर्छ भन्ने हाम्रो नीति होइन। गरिब पनि माथि आउनुपर्छ, धनी पनि माथि जानुपर्छ, सबै इक्वल हुनुपर्छ भन्ने पनि त्यो पनि सम्भावना छैन। त्यो भएको हुनाले हाम्रो नीति भनेको राज्यले केही नियन्त्रण गर्नुपर्छ, प्राइभेट सेक्टरलाई मार्केट पनि ओपन हुनुपर्छ, समाज पनि लाई त्यहाँ समाज पनि एउटा छ, त्यो समाजलाई पनि हामीले हेर्नुपर्छ, सामाजिक न्यायलाई पनि हेर्नुपर्छ र आर्थिक उन्नतिलाई पनि हेर्नुपर्छ र गरिबलाई माथि ल्याउनको लागि पनि हाम्रो कार्यक्रम के हो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। यो विषयमा उज्यालो नेपाल पार्टीले हामीले घोषणापत्र जारी गरेका छौँ, प्रतिबद्धता पत्र जारी गरेका छौँ। यो विषयहरूमा तपाईँहरूले त्यो विषयलाई पनि हेर्नुहोला। नेपाल कस्तो बन्नुपर्छ भन्ने कुरा उज्यालो नेपाल पार्टीले अब देशमा बत्तीको मात्रै उज्यालोले हुँदैन, अब समग्र क्षेत्रको उज्यालो हुनुपर्छ, हरेक क्षेत्र उज्यालो हुनुपर्छ, मन मनमा उज्यालो हुनुपर्छ। त्यो मन मनमा उज्यालो कहिले आउँछ भने त्यसले रोजगारी पाउनु पर्यो, आफ्नो गरिबी हट्नु पर्यो, सबै किसिमको चाहिँ सम्पन्नता भएपछि मात्रै उज्यालो हुन्छ भनेर हामीले उज्यालो नेपाल पार्टीको नाम राखिएको पनि उज्यालो नेपाल पार्टीको यस अर्थमा उज्यालो नेपाल पार्टीको नाम राखेको। त्यो भएको हुनाले अब हामी हिजो पार्टी दर्ता गऱ्यौँ। अब मैले यति राखेपछि हिजो पार्टीको अवस्था किन चाहिँ हामी चाहिँ सफल हुन सकेनौँ भन्दाखेरि पार्टी दर्ता गर्न नै हामीले ढिलो गऱ्यौँ। म चाहिँ विद्युत प्राधिकरणबाट बाहिरिएपछि चुनाव 2 वर्षपछि, 2.5 वर्षपछि हुन्छ भन्ने थियो। हामीले उज्यालो अभियान भनेर चलाइरहेका थियौँ। बिचमा जेनजी आन्दोलन भयो, त्यसपछि एउटा सरकार आयो, त्यो सरकारमा जानुपर्ने बाध्यात्मक स्थिति आयो। त्यसपछि हामीले केही समय हाम्रो पार्टी गठनमा ढिलो भयो। यदि हामीले जेनजी आन्दोलनपछि तत्कालै चाहिँ पार्टी खोलेर गएको भए अहिले कुनै पनि पार्टी आउने अवस्थामा थिएन। उज्यालो नेपाल पार्टी नै आजको सरकार चलाउने पार्टी हुन्थ्यो। त्यो अवस्थामा कुनै पार्टीको त्यो चाहिँ त्यसरी आउने अवस्था थिएन। तर पार्टी गठन गर्न केही ढिलो भयो। मैले हाम्रो गल्तीको पनि चाहिँ महसुस गर्नुपर्छ भनेर भनेको, केही ढिलो भयो। त्यसपछि 3 महिना अगाडि पार्टी गठन भयो, 3 महिनापछि त्यसपछि फेरि चाहिँ पार्टी एकीकरणको कुरा आयो, धेरै हामीलाई झुलायो, पार्टी एकीकरणको सहमति भयो। त्यसपछि झन् एउटा ठुलो ब्रेक लायो र सहमति एकतर्फी रूपले तोडियो। एकतर्फी रूपले सहमति उहाँहरूले तोडिएपछि ठुलो चाहिँ समस्या हाम्रो पार्टीलाई लागेको थियो र हामीलाई फेरि पनि चाहिँ चुनावमा जानको लागि हामीसँग समानुपातिक उम्मेदवार पनि थिएन, प्रत्यक्ष मात्रै लड्नुपर्ने अवस्था आएको हुनाले हामीले राष्ट्रिय परिवर्तन पार्टी भन्ने एउटा पार्टीसँग जोडेर बाँसुरी चिन्हलाई चाहिँ समानुपातिकको चाहिँ चिन्ह लिएर जानुपर्ने बाध्यात्मक स्थिति आउँदाखेरि दुईटा चिन्ह, एउटा समानुपातिकको बाँसुरी चिन्ह, प्रत्यक्षको चिम चिन्ह लिएर चुनावमा जाँदाखेरि त्यो पनि हामीलाई प्रचार गर्न 15 दिन थियो। फागुन 4 गतेदेखि चाहिँ 18 गतेसम्म मात्रै प्रचारको समय थियो। 15 दिनमा देशभरि यो सम्भवै थिएन। हामीले प्रचार गर्न पनि सकेनौँ, हाम्रो सङ्गठन पनि थिएन र केही ठाउँहरूमा आप स्वतःस्फूर्त रूपमा आएको हो। तपाईँहरूले जुन मत दिनुभएको छ, यहाँ सबभन्दा राम्रो मत दिनुभएको छ, यहाँबाट करिब 1200-1500 मत दिनुभएको छ, तपाईँहरूले बुझेर दिनुभएको छ। तर धेरै ठाउँमा त बाँसुरी भन्ने नै थाहा थिएन, चिन्ह प्रचार गर्न पनि हामीलाई गाह्रो भइरहेको थियो। तर उज्यालो नेपाल पार्टी चाहिँ सबैलाई चाहिँ राम्रो भन्ने थियो। अब त्यो भएको हुनाले टाइमको कारणले र राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा जुन हिसाबले आयो, एउटा पार्टीको उसमा लहर आयो र सामाजिक सञ्जालदेखि लिएर धेरै कुराहरू चाहिँ प्रयोगमा आए र हाम्रो पार्टीले जुन समयमा हामीले समय त्यति प्राप्त गर्न सकेनौँ र धेरै चाहिँ अरू पनि कारण धेरै छन्, हामीले त्यो समीक्षा गरेका छौँ र त्यो कारणले गर्दाखेरि उज्यालो नेपाल पार्टी हामी सफल हुन सकेनौँ। हामी चुनावको प्राविधिक रूपले हामी जित्न सकेनौँ, तर उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो। हारेर पनि जितेको पार्टी किन हो भने उज्यालो नेपाल पार्टी र पार्टीको नेतृत्व हार्यो भन्दाखेरि देशभरिको आत्मा रहेको छ। देशभरिबाट यो चाहिँ गलत भयो, जित्न सकेन उज्यालो नेपाल पार्टीको नेतृत्व जित्न सकेन, किन चाहिँ जित्न सकेन भनेर यो चाहिँ आम जनतामा चाहिँ त्यो परेको छ। म जहाँ जाँदा पनि तपाईँहरू अहिले जित्न नसके पनि तपाईँहरूप्रति हाम्रो श्रद्धा छ, तपाईँहरूको चाहिँ अर्को चुनावको लागि हामी लाग्छौँ, जसले हामीलाई मत हालेको छैन त्यो चाहिँ भावना म बुझ्छु। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टी हामी हारेका होइनौँ। हामी अहिलेको उसमा 1-2 सिट जितेर पनि त्यो ठुलो परिवर्तन हुने अवस्थामा थिएन। अहिले जुन पार्टीलाई 2/3 मत दिएको छ त्यो ठिक छ, अगाडि बढोस्, उहाँहरूलाई हामीले सम्मानपूर्वक चाहिँ सहयोग, आवश्यक विज्ञताको सहयोग, सबै सहयोग गर्छु भनेका छौँ र उहाँले अगाडि बढोस्, सही काम गरोस्, गलत काम नगरोस्। गलत कामको चाहिँ विरुद्धमा हामीले बोल्नुपर्छ, गलत काम भयो भने हामी सडकमा पनि आउनुपर्छ, तर सही कामलाई सही भनेर जानुपर्छ। एउटा पार्टीले राम्रो काम गर्यो, देश परिवर्तन गर्यो भने हामी पनि आवश्यक पर्दैन। देश परिवर्तनको लागि हामी आएका हौँ। देश परिवर्तन हामीले सोचेको भन्दा राम्रो असुख कसैले गर्छ भने हामी आउनुपर्ने जरुरी पनि छैन। तर हामी त्यो परिवर्तन, त्यो चाहिँ पार्टीले राम्रो काम गरेन भने खबरदारी गरेर अब हाम्रो उज्यालो नेपाल पार्टी अगाडि बढ्छ, खबरदारी गर्छ भनेर हामी अगाडि बढ्छौँ। अब अहिले जुन हिसाबले नयाँ पार्टी एक महिनाभित्र धेरै तपाईँहरूले न्युजहरू सुनिराख्नु भएको छ, धेरै एक्टिभिटिजहरू सुनिराख्नु भएको छ र त्यसले आम नेपाली जनतामा विभिन्न किसिमका शङ्का उपशङ्का जन्मिएको छ। यो बेनिफिट अफ डाउट भन्छ, अहिले चाहिँ 3 महिना पनि भएको छैन, त्यो दिउँ, तर यो शङ्का उपशङ्का फेरि फेरि पनि गलततिर गयो भने अब नयाँको विकल्प भनेको नयाँ नै हुन्छ, पुरानो हुन सक्दैन। त्यो विकल्प भनेको उज्यालो नेपाल पार्टी हो। र उज्यालो नेपाल पार्टी अब र उज्यालो नेपाल पार्टीमा अरू पनि पार्टीहरू जोड्दैछ, नयाँ पार्टीहरू जोड्दैछ, अरूसँग पनि सहकार्य गर्दैछौँ हामी र अरू पार्टीका राम्रा साथीहरू पनि जोड्दै हुनुहुन्छ। पुराना पार्टीका साथीहरू, पुरानो पार्टीमा धेरै राम्रा साथीहरू हुनुहुन्छ हैन, उहाँहरू पनि जोड्दै हुनुहुन्छ र इन्टेलेक्चुअल साथीहरू जोड्दै हुनुहुन्छ, स्वतन्त्र साथीहरू युवाहरू जोड्दै हुनुहुन्छ। यो विकल्प हामीले स्थापित गर्नुपर्छ। अरू पार्टीहरूलाई पनि सहकार्य गरेर जाँदैछौँ हामी नयाँ पार्टीहरूसँग। त्यो भएको हुनाले यो विकल्प हामीले स्थापित गरेर जानको लागि उज्यालो नेपाल पार्टीले अब केन्द्रदेखि वडा लेभलसम्मको सङ्गठन विस्तार गर्नुपर्नेछ। त्यही चरणमा आज चाहिँ यो पाँच खाल थाङ्पाल, पाँच पोखरी थाङ्पाल गाउँपालिकाको कमिटी गठन भएको छ, केही चाहिँ वडा कमिटीहरू पनि गठन भएको छ र अब वडा वडा सबै वडामा कमिटीहरू गठन चाहिँ सम्पन्न गर्नुपर्नेछ। र आगामी चुनाव, अब चुनाव त कन्टिन्यू चुनाव हुन्छ। चुनाव अब एक वर्षभित्र अर्को वैशाखमा यो स्थानीय निकाय र प्रदेशको चुनाव हुन्छ र त्यो चुनाव मङ्सिरैमै पनि गर्ने चाहिँ योजना हामीले सुनिरहेका छौँ। यही मङ्सिरमा भयो भने हामीसँग 6 महिना मात्रै टाइम छ। त्यो भएको हुनाले यो मङ्सिरकै तयारी गरेर यो चुनावको लागि हामी लाग्नुपर्नेछ। यो चुनावको लागि हामी लाग्नको लागि अब तयारी गर्नु पर्यो। चुनावको तयारी भनेको सङ्गठन बनाउनु पर्यो, प्रदेश बनाउनु पर्यो। त्यो होइन, त्यो चुनावको तयारी भनेको चाहिँ हामीले अब तत्कालै गर्नु पर्यो। अघि धेरै विकास निर्माणको कुराहरू आएको छ यहाँ। यो विकास निर्माणको विषयमा म हिजोदेखि मैले हेरिरहेको छु, रोडदेखि लिएर बत्तीदेखि लिएर धेरै कुराहरू आएको छ। त्यो विषयमा पनि हामी केन्द्र सरकारसँग हामी सरकार बाहिर आए पनि राख्ने नै छौँ र त्यो चाहिँ स्ट्राटेजिक रोडहरू जुन छ त्यो विषयमा पनि हामीले काम गरिरहेका छौँ। म मन्त्री हुँदाखेरि यो मेलम्चीदेखि हेलम्बुसम्मको 1 अरब 20 करोडको चाहिँ कामको लागि हामीले टेन्डर गरेका थियौँ। मसँग त्यहाँ नेगोसिएसन गर्ने धेरै साथीहरू आउनुभएको थियो र अहिले अरू धेरै कामहरू मैले देखेको छु यहाँ। अब यो विषय एउटा केन्द्र सरकारले गर्ने विषय हो, तर नेपालमा अहिले काम गर्ने निकाय भनेको स्थानीय निकाय र प्रदेश हो। स्थानीय निकाय र प्रदेश नै काम गर्ने मुख्य निकाय हो। तपाईँको गुम्बा बनाउने भन्नुहोस् अथवा यहाँ चाहिँ सानातिना रोड बनाउने, सानातिना सिँचाइ, खानेपानी, यी सबै स्थानीय निकाय र चाहिँ प्रदेशले गर्छ। तसर्थ हामीले अब उज्यालो नेपालले स्थानीय निकाय र प्रदेशमा सरकार बनाउनुपर्छ। त्यसको लागि पहिलो सरकार तपाईँहरूले पाँच खाल थाङ्पाल, पाँच पोखरी थाङ्पालको गाउँपालिका जित्नुहोस्, वडा जित्नुहोस्, यहाँको विकास निर्माण तपाईँ आफैले उज्यालो नेपाल पार्टीले गर्नुहुन्छ। प्रदेश सरकार हाम्रो बन्यो भन्दाखेरि त्यसपछि बजेटको नियन्त्रण हाम्रो हातमा हुन्छ उज्यालो नेपाल पार्टीले, अनि त्यसपछि केन्द्रको सरकार पनि हाम्रो हातमा ल्याउँछौँ। त्यो भएको हुनाले अब स्थानीय निकाय र प्रदेशलाई चाहिँ विशेष फोकस गरेर तपाईँहरू लाग्नुहोस्। हामीले यो बागमती प्रदेशलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेछौँ र देशैभरि चाहिँ त्यो किसिमले हामी सङ्गठन विस्तारमा लागेका छौँ र बागमती प्रदेशको सरकार उज्यालो नेपाल पार्टीले बनाउँछ र बनाउनुपर्छ। त्यो पछि अनि उज्यालो नेपाल देशव्यापी हुन्छ। त्यसपछि उज्यालो नेपाललाई तपाईँहरूले भन्नै पर्दैन। यो देशव्यापी अर्को चुनावमा घन्टी घन्टी होइन कि अब चिम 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 भन्ने वातावरण बनाउँछ। त्यो किनभने जनताले छान्छ, जनताले के छान्छ भने स्थानीय निकाय र प्रदेश र सङ्घ सरकारमा एउटा पार्टी र स्थानीय निकाय र प्रदेशमा अर्को पार्टी उज्यालो नेपालले कसरी चलाउँदो रहेछ भन्ने कुरा चाहिँ फरक चाहिँ जनताले देख्छ। उज्यालो नेपाल पार्टीले प्रदेश पनि राम्रो चलाए, स्थानीय निकाय पनि राम्रो चलाए भन्नासाथ सङ्घमा फेरि घन्टी होइन चिम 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 भन्ने वातावरण बन्छ। त्यो भएको हुनाले त्यो वातावरण बनाउनको लागि यो अत्यन्त जरुरी छ। त्यो भएको हुनाले म तपाईँहरूलाई के भन्छु भने हामी उज्यालो नेपाल पार्टीले राम्रा व्यक्तित्वहरू उम्मेदवारी दिन्छौँ। वडामा, गाउँपालिकामा, प्रदेशमा राम्रा व्यक्तित्वहरूको उम्मेदवारी दिन्छौँ। अहिलेदेखि नै उम्मेदवार चाहिँ तपाईँहरूले छान्नुहोला, आफूले छान्नुहोला, यो व्यक्ति चाहिँ राम्रो उम्मेदवार भनेर आउनुहोला र हामी त्यस्ता व्यक्तित्व, त्यहीँबाट आएका व्यक्तित्वहरूलाई उम्मेदवारी दिन्छौँ र त्यो उम्मेदवारलाई तपाईँहरूले चाहिँ जिताउने गरेर अगाडि बढ्नुहोस्। र त्यो उम्मेदवार जित्नु भनेको उज्यालो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष कुलमान घिसिङ जित्नु हो। किनभने यदि तपाईँहरूको कमिटमेन्ट, उज्यालो नेपाल पार्टीले गरेको कमिटमेन्ट, उहाँहरूले गरेको कमिटमेन्ट उहाँहरूले गर्न सक्नु भएन भने हामी छौँ त्यहाँ, केन्द्रमा हामी छौँ, हामी त्यो कार्यान्वयन गराउँछौँ। तसर्थ हामीलाई हेरेर अस्ति उम्मेदवार कसैलाई पनि हेरेन, घन्टी मात्रै हेऱ्यो, हारेकै के अरे उम्मेदवारै नभएको ठाउँमा पनि जित्यो, उम्मेदवार चाहिँ छैन, खारेज भइसकेको उम्मेदवार पनि जित्यो घन्टीले। त्यो उम्मेदवारसँग हेरेको थिएन नि त, त्यो माथिको टप लिडर मात्रै हेरेको थियो, कोही टप लिडर हेरेर मतदान गरेको थियो। अब तपाईँहरूले पनि कुलमान घिसिङ हेरेर तपाईँहरूले यहाँको मतदान गर्नुहोला। हाम्रो उम्मेदवार एकदमै क्यापेबल उम्मेदवार हुन्छ र हामीले जित्दाखेरि, हाम्रो उम्मेदवारले जित्दाखेरि गडबड गर्दैन र नेतृत्व सही हुन्छ भनेर तपाईँहरूले अब स्थानीय निकायमा त अब केन्द्र सरकारमा जाने होइन, कुलमानले जित्ने होइन र केन्द्र सरकार बन्ने होइन, होइन, त्यो होइन। स्थानीय निकाय नै हाम्रो प्रमुख चाहिँ भूमिका खेल्ने निकाय हो। तसर्थ यो उज्यालो नेपाल पार्टीको लागि स्थानीय निकाय महत्त्वपूर्ण छ र स्थानीय निकाय जित्ने गरेर तपाईँहरूले मतदान गर्नुहोला। र मेरो विशेष अनुरोध भनेको स्थानीय निकायमा जोसुकै उठे पनि तपाईँहरूले राम्रो चाहिँ उम्मेदवार उठ्छ, तपाईँहरूले मतदान गरेर जिताउनु होला भन्ने मेरो विशेष अनुरोध हो। केही 6 महिनापछि नै चुनाव आउँदै गर्दाखेरि मैले अहिले नै यहाँ आउन पाइन्छ पाइँदैन, मैले तपाईँहरूलाई यो कुरा मैले आफूले राखेँ। र बाँकी कुरा अब यो जुन चाहिँ हाम्रो केन्द्रीय चाहिँ नेतृत्वले गरेका सर्कुलरहरू छन्, धेरै कुराहरू छन्। अब चाहिँ यो हाम्रो जति पनि सदस्यता वितरणको कुराहरू छन्, अब मोबाइल एपमा र हार्ड कपीमा सदस्यता वितरणलाई व्यापक रूपमा बढाइदिनु होला, धेरै सदस्यता वितरणतिर चाहिँ अगाडि बढिदिनु होला। र यो जिल्लाभरि नै हामी अगाडि बढ्छौँ, बागमती प्रदेशभरि नै अगाडि बढ्दैछौँ र देशैभरि हामी चाहिँ विभिन्न चरणमा अगाडि बढिरहेका छौँ। र तपाईँहरूले यो गाउँपालिकालाई एउटा नमुना गाउँपालिका रूपमा स्थापित गर्नुहोला। र फेरि पनि म पाँच पोखरीको पुग्ने गरेर फेरि पनि समय मिलाएर उपयुक्त समयमा आउने पनि म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले उज्यालो नेपाल पार्टीले चाहिँ यो चाहिँ पार्टी चाहिँ सङ्गठन विस्तार मात्रै होइन, हामीले अलि फरक किसिमले पनि जानुपर्छ भनेर उज्यालो अभियान चलाउने भनेका छौँ। त्यसैभरि उज्यालो अभियान भनेको चाहिँ छुट्टै अभियान हो, त्यो हाम्रै साथीहरूले चलाउनुहुन्छ। त्यो अभियान अन्तर्गत चाहिँ सामाजिक कार्यहरू, हेल्थ क्याम्प, स्वास्थ्य, शिक्षादेखि लिएर प्राविधिक कुराहरू, धेरै कुराहरूमा हामी अभियान चलाउँछौँ। र एउटा चाहिँ इन्भेस्टमेन्ट, उज्यालो इन्भेस्टमेन्ट भनेर लगानीको लागि यो पार्टीमा जोडिएका साथीहरूसँग लगानीको लागि केही वातावरण क्रिएट गरौँ, केही लगानी चाहिँ उठाएर केही हाइड्रो पावर, कृषि, पर्यटन के केमा लगानी गर्न सकिन्छ र यो एउटा समूह बनाएर लगानीको अभियानको समूह पनि हामी क्रिएट गर्ने भनेका छौँ। त्यो पनि एउटा स्ट्राटेजिक हिसाबले हामी बनाउनेछौँ। तपाईँहरूलाई त्यो पछि जानकारी आउँछ र यो सबै कुरामा तपाईँहरू आबद्ध भएर अगाडि बढ्नुहोला। र आगामी दिन उज्यालो नेपाल पार्टी तपाईँहरूले सोचेको होला सबै हार्यो, देशैभरि अब हार्यो, उज्यालो नेपाल पार्टी त हराउने हो कि भन्ने नसोच्नुहोला। अझ कमिटेड भएर हामी हारेका छौँ, तर हामी जेरोबाट उठेका हौँ, जेरोबाट अलिकति माथि उठेका छौँ। अब धेरै माथि जान्छौँ, हामी एक्सपोनेन्सियल्ली जान्छौँ, माथि जान्छौँ। तर हिमाल पुगेकोहरू चाहिँ जेरोमा आइसकेको छ। त्यो हिमालमा पुगेकोहरू धेरै सिट जितिसकेको, वर्षौँ राजनीति गरेकोहरू जेरोमा आइसकेका छन्। तराईका पार्टीहरू हेर्नुहोस्, धेरै पुराना ठुला पार्टीहरू धेरै तल खस्किएको अवस्था छ। त्यो भएको हुनाले हामी चाहिँ माथि चढिरहेछौँ, चढ्छौँ। र मैले भन्ने गरेको छु, धेरै साथीहरू विभिन्न पार्टीहरूबाट आउनुभएको छ र एकदमै स्वतन्त्र हिसाबले बसेको साथीहरू पनि आउनुभएको छ। अस्ति चाहिँ बौद्ध यो यता चाहिँ गोकर्णेश्वरतिर एउटा कार्यक्रम गर्दाखेरि दुई तिनजना साथीहरू जोडिनु भयो। उहाँहरू चाहिँ एकदमै इन्टेलेक्चुअल साथीहरू, तर म राजनीति नै नगर्ने भनेर बसेको, तपाईँ हारेपछि चाहिँ तपाईँसँगै जोड्नु पर्यो भनेर आएको भनेर भन्नुभयो। तपाईँ हारेको हुनाले म आएको छु, तपाईँ चाहिँ अर्को पटक जित्नै पर्छ, जिताउँछौँ भनेर आएको हो भनेर भन्नुभयो। त्यो भएको हुनाले त्यो किसिमको कमिटमेन्ट लिएर आउनुभएको साथीहरू छ, विभिन्न पार्टीबाट जोड्नु भएको छ र त्यस्ता साथीहरूको एउटा अभिभावकत्व चाहिँ मैले लिनुपर्छ। र मैले पनि के भनेको छु भने म एक्लो रहेसम्म यो पार्टी चलाएरै छोड्छु, एक्लो रहेसम्म पनि पार्टी चलाउँछु, कोही पनि भएन भने त्यसपछि डिजल्भ गराउँछु। अब यो अस्तिको जस्तो अब हामी मेच्युरिटी भएन, त्यो बेला मेच्योर्ड भएनौँ, राजनीतिक रूपमा हामी एकदमै चाहिँ षड्यन्त्र गर्ने मान्छे पनि हामी इमान्दार व्यक्ति, इमान्दार रूपमा अगाडि बढ्नुपर्छ भन्ने व्यक्ति राजनीतिमा बाङ्गो टिङ्गो पनि जानुपर्ने भन्दो रहेछ, फटा पनि बोल्नु पर्दछ, गलत पनि बोल्नुपर्छ पर्दो रहेछ। हिजो एउटा बोल्यो, आजै अर्को गर्नुपर्ने रहेछ, अहिले देखिराख्नु भएको छ। हिजो के के बोल्यो, फेरि ठ्याक्कै उल्टो अहिले गर्न सक्ने व्यक्ति मात्रै राजनीतिमा आउनु पर्दो रहेछ। तर हामी चाहिँ त्यो मनले दिँदैन, हाम्रो नेचरले दिँदैन, त्यो चाहिँ त्यसले गर्दा पनि हामी पछाड्यौँ कि भन्ने कुरा हो। तर त्यसरी नै हामी सफल हुन्छौँ, हेर्दै जानु होला। त्यो षड्यन्त्रले मात्रै सफल हुँदैन, त्यो दिगो हुँदैन। दिगो चाहिँ हामी राजनीतिक रूपमा धेरै सिकेका छौँ, हिजोको घटनाक्रमहरूबाट हामीले धेरै सिकेका छौँ, धेरै ठुलो सिकाइ हामीलाई भएको छ। अब चाहिँ त्यो हामी गडबड हुन पनि दिँदैनौँ र तपाईँहरूको विश्वास पनि टुट्न दिँदैनौँ। तपाईँहरूको विश्वासलाई लिएर अगाडि बढ्नेछौँ। तपाईँहरू एकताबद्ध भएर लाग्नुहोला, यो पार्टी गडबड हुँदैन। यो पार्टी कुनै ठाउँमा चाहिँ पार्टी नै मिसिएर सिद्धिने हो कि भन्ने जुन अन्यलता चाहिँ साथीहरूमा पनि देखिन्छ, त्यो हुँदैन। पार्टीसँग आबद्ध हुन आउने साथीहरूलाई आबद्ध गर्ने, पार्टी कुनै चाहिँ पार्टी एकीकरण गर्नुपर्ने कुराहरूमा एकीकरण पनि हुनसक्छ, तर हामी पार्टी सिद्धिने गरेर त्यसरी गर्दैनौँ। त्यो भएको हुनाले तपाईँहरू मोटिभेटेड भएर लाग्नुहोला। मैले अलिकति लामो बोलेँ आज, किनभने यो तपाईँहरूसँग भेटघाट त्यति सजिलो छैन। म आज आएको छु, फेरि पनि आउन सकिन्छ कि छैन, त्यो एकदमै चाहिँ गाह्रो छ। त्यो भेटघाट भएको बेलामा मैले यति कुरा राखेँ। तपाईँहरूले उज्यालो नेपाल पार्टीलाई माया गरेर अब अरू पनि साथीहरूलाई जोडेर अगाडि बढ्नुहोस्। आज चाहिँ जो जो साथीहरूले जिम्मेवारी लिनुभएको छ उहाँहरू प्रतिबद्ध भएर लाग्नुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई पनि अगाडि बढ्न चाहिँ म अनुरोध गर्छु। र काठमाडौँ यहाँबाट नजिकै भएको हुनाले कुनै पनि म चाहिँ फेरि फरक मान्छे, कोही व्यक्ति भेट्नै चाहँदैनन्। भेट्ने भनेको त्यो एकदमै इम्पोसिबल जस्तो, तर म चाहिँ त्यहाँ गए पनि भेट्न सक्दैनन् कसैले। म चाहिँ जनता जनतामा भेट्न आएको छु, गाउँ गाउँमा भेट्न आएको छु। हामी सहरबाट भन्दा पनि गाउँबाट चाहिँ बनाऊ भनेर आएको। मेरो नेचर, हाम्रो नेचर उज्यालो नेपाल पार्टीको उल्टो छ।
हामी जनतासँग भेट्न गाउँ गाउँमा आएका छौँ, तर अरू पार्टीमा तपाईँ सहरमा गएर भेट्न खोज्दा पनि तपाईँहरूले भेट्न पाउनुहुन्न, कहीँ भेट्न पाउनुहुन्न। तर मेरो ढोका चाहिँ, मेरो घर पनि सधैँ खुल्ला छ, जोसुकै आए पनि मैले बिहानभरि भेटेकै हुन्छु र म गाउँ गाउँमा जाँदा सबैलाई भेटघाट गरेकै हुन्छु। मेरो अलिकति फरक नेचर छ, यसले पनि यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर मेरो नेचर, यो पार्टीको नेचर यही हो र यसरी नै अगाडि बढ्छ भन्ने पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यति भन्दै आजको यो कार्यक्रममा यहाँ जुन हिसाबले तपाईँहरूले उपस्थिति हुनुभयो, जुन हिसाबले तपाईँहरूले चाहिँ हामीलाई साथ सहयोग दिनुभयो, त्यसको लागि धन्यवाद। र आयोजक साथीहरू, यहाँका सम्पूर्ण टिम, विशेष गरेर यहाँ यो हाम्रो दोर्जेजी लगायत हाम्रो जिल्लाका ओम प्रकाशजी लगायत हाम्रो सम्पूर्ण टिमहरू हुनुहुन्छ, सबैलाई जुन यो हिजोदेखिको कार्यक्रम मिलाउनु भयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।